नमस्कार, गीता वाणीको पहिलो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म गीता गिरी। आज म वाचन गर्न गइरहेकी छु लेखक राम लामिछानेज्यूले लेख्नुभएको कर्णेल र साइली। कथा सुरु हुन्छ यसरी।
सम्पत्तिको भोक सबैभन्दा तेज भोक रहेछ क्यारे। पैसै त हो नि सम्पूर्ण विलासिताको आधार। प्राप्तिको सूक्ष्म डोरी दौलतसँग नजोडिएको भए सम्बन्धमा जालो नबेरिँदो हो। आवाज आइरहेछ पश्चिम कुनाको टेबलबाट। सन्दुकमा भोटे ताल्चा लगाएर पटुकामा साँचो गुटमुटाएकी मुखिनीलाई सम्पत्तिको लोभ छैन भनेर कसरी मान्नु? मुखिनीको के कुरा, आजको मानव सभ्यता मकैमा घुन अल्झिए झैँ धनमा अल्झिएको छैन र? अर्को कोही लरबरिएको जिब्रो चलाइरहेको छ। ऊ अस्ति द्वादशीका दिनै त हो, सराद देखान आएका ज्वाइँलाई समेत लखेटी छन्। होइन, मान राख्नुपर्छ भनेर बिर्सन मिलो। यो ज्ञान दिने अस्टे साउ थियो। पञ्चायत ढाले, राजा ढाले, मुखिनी अझै आफूलाई उही मान्छिन्। फेरिनु भनेको कालयुगको माग हो, ती नमरी फेरिन्नन्। जसले जे भनोस्, माओवादीले यति त गरेकै हो ल। दयाराम मास्टरले यति बोली सक्दा नसक्दै चन्द्रेले भन्यो, के गर्यो जङ्गली शासनले? बोकाले दाइ कहाँ भयो? हुँदो कुरो बोल्न राजाले कहिले रोकेथे र? साइलीको भट्टीमा यस्तै कचहरी चल्दैछ। तिमीहरूलाई अर्काको उचितो नकाटी खाएको पच्दैन भने अन्न किन खान्छौ हँ? घाँस खाए भो। भट्टीमा आफ्ना सुख दुःख साट्ने हो। कचहरी बस्न चिया दोकान छँदैछन्, गए भयो उतै। साइलीको असन्तुष्टि पोखिन्छ। त्यसो त गाउँको शोभा यही होला। गाउँ यही कारणले गाउँ रहला। गाउँले सारा देश देख्छ, देश दुखेको देख्छ, भाइचाराको तानमा आफ्नोपन बुन्छ। गाउँलेको दिनभरिको थकानलाई साँझमा रित्तिने गिलासले पलक्क मार्छ। के जादु छ ती घुट्काहरूमा? सिपालु छे साइली। भटमास भुटेर त्यसलाई तातो तेलमा देखाएर चरचरी काटेर लसुन हालिदिएपछि नुन त छ्वास्स चिम्टाउनु न हो। मात्ने होइन है, ठिक्क पिउने जुरुक्क उठेर जाने। म सुन्न सक्दिनँ तिमीहरूका स्वास्नीको आरोप। साइलीको तरिका हो यो। यति फलाकेपछि पिउन मन नहुनेले समेत चाख्न मन गर्छ। यो पातेकी भोटिनले सारा गाउँलाई धोक्ने बनाएर सक्ने भई। साइलीलाई डस्ने शब्दहरू यिनै हुन्, यस्तै हुन्। सुन्छे, बिर्सिदिन्छे, सुन्छे अनि रुन्छे। कराईमा पटपट्टि पड्किएको सुँगुरको भुटनमा केही थोपा आँसु नपरी त्यसको स्वाद यो बिघ्न मिठो नहुँदो। उसको कम्मरको गोलाइ, छातीको उचाइ, ओठको तन्काई, कपालको लम्बाइ र मखमलको पातलो म्याक्सीमा फुट्ट उठेको नितम्बले मात दिएर लहै लहैमा पिउनेहरूको वास्तवमा के गल्ती छ र? आँखाले के धोका दिन्छ? दिए पनि त त्यो ज्ञात धोका भएन र? सही र गलत छुट्याउन हरेकका घरमा आफ्ना जहान छन्। फेरि पिउने बखत केलाई आफ्नो नियतको परीक्षा लिने लेठो गरिरहनु? साइली थप्न, हत्केलाले ओठ पुज्दै कर्णेल बोल्छ। किन हौ यत्तिको घोक्नु परेको? मृगौला कुहिसक्यो होला? गिलास भर्दै साइली भन्छे। डर छैन मलाई, कुहियोस् मृगौला, आन्द्राभुँडी, कलेजो र फोक्सो पनि सडेर सकियोस्। बस यो मुटु केही नहोस्, मुटुमा तँ छेस् नि त। कर्णेल हाँस्छ। साइली मौनताको बाण आँखाबाट छेड्छे। मन नपरेको स्वाङ पार्दा पनि केही पत्र गुलाब साइलीका गालामा फुलिहाल्छन्, राता र रसिला। विदेश गएपछि यस्तै सिकेर आउने रहेछ यो मर्दको जात। सरम भन्ने बेचेर खाएपछि के लाग्छ? गिलास मस्काउँदै साइली फतफताउँछे। बतासमा रात मिसिएर आउँछ, आकाशमा तारा आउँछन्। मातेका आँखाहरूले साइलीको रूपलाई फगत चाँदनीसँग दाँज्ने चेष्टा गर्छन्। कसरी चट्ट बिर्सिएर थकान अनि ह्वास्स गनाएको आफ्नै शरीर निस्कन्छन् पिउनेहरू घरतर्फ। यो हिम्मत कहाँबाट आउँदो? भर नभएको पाइला र होस नभएको मगजले आफ्नो गुण कसरी भेट्ला? चराहरूले विशाल जङ्गलबीचको एउटा हाँगोमा बनाएको गुण पनि त नबिर्सेला। घरले कसरी तान्छ? चुम्बकले ताने झैँ उसै गरी तानिन्छ मन। चेतनाको चेत कहाँ बुझिसक्नु छ र?
चुलोमा सेलाएको ढिँडो रुँगेर बसेकी श्रीमतीको थकित अनुहारमा साइलीको रूप देख्न आतुर कर्णेलका आँखाले देख्दैनन् नाकमा झुन्डिएको बुलाकी। खै त बुलाकी, किनिदिएको छस्? कुकुरको झोलमा डुबेपछि के के देख्छन् तेरा आँखाले? दैलोमा आग्लो ठोक्दै ठुली बोल्छे, तँलाई म परले माया गर्छु, तँ किन बुझ्दिनस् ठुली? गर्यो माया, जाँड बोलेको, म बुझ्दिनँ क्या? उता विदेश हुँदा रगत पसिना कसको लागि बगाएको मैले, लु भन त, देख्नु पर्दैन तैँले मेरो दुःख? कर्णेल सुक्क गर्छ। एउटा पिउसोको रहर पुरा गर्दैन ठुली, म पिउन चटक्क छोडिदिन्छु, तेरो कसम। लु। छोराको आशमा चार छोरी जन्मिसकेपछि कर्णेलले अघोषित हार मानेको छ, तर त्यो हारको जिम्मा आफ्नै श्रीमतीमाथि थुपारेको छ। स्वास्नी जातले आफूले नबिराए पनि भोग्नुपर्ने सजाय मध्येको सबैभन्दा पीडादायी सजाय हो यो। मलाई के रहर नहोला, तिमीलाई मात्र छ छोराको चाह, किस्मतमै छैन रहेछ, के गर्नु? हिक्का छुट्छ दुवैको। भयङ्कर सन्नाटाले छोपिन्छ मजेरी। एउटा छुचुन्डो चुइकिँदै तखतामा हाम फाल्छ, सँगै खसाल्छ पुराना केही प्लास्टिकका बुट्टाहरू। ठुलीले केही न केही हालेर राखेकी हुँदियो। धुरुक्कै रुवाइसके यी छौडाहरूले। छुचुन्द्रातर्फ निर्देशित उसको आक्रोशको ज्वाला कर्णेलले मार्न हुन्न तिनलाई भनेर निभाउँछ। कर्णेलको लरबरिएको शरीरलाई भित्तामा आड लगाइदिन्छे। तोरीको सागमा लप्सीको अचार मिचेर ढिँडोको एक गाँस कर्णेलको मुखमा हालिदिन्छे। छोरो हुँदो त ऊ यसै गरी खुवाउँदियो, तेरो हात परले मिठो छ ठुली, साइलीको जति त नहोला। दोब्बर मिठो छ, आम्मा कसम। कर्णेल चम्किन्छ। ठुली खितखिताउँछे। घरको ढिँडो र साग मिठो कि साइलीको सुँगुर? मात्तेको लोग्नेलाई झन मात दिने प्रश्न गर्छे ठुली। तँ रिस नगर त्यसको, त्यो भोटिनीको मनमा पाप छैन, तैँले ममाथि भरोसा राखिस्। मर्दका आँखा लोभी हुन्छन्, मेरा नि हुन्छन्। मैले कस्ता कस्ता देखेर आएको हुँ उहाँ विदेशा। तिमीले भनेर हुन्छ? यो मन हो एउटी स्वास्नीको, कसरी टुलु टुलु हेरेर बस्नु आफ्नो लोग्ने अर्कोतिर सल्केको। तिमीलाई खुसी राखेकी छैन र मैले? ठुली चुलो पोच्दै बोल्छे, आवाज भिजेको कपास जस्तै बनाएर। टपक्क तप्किएको हुँदो हो एक बुँद आँसु। देख्न, सुन्न, जान्न र बुझ्न कर्णेल छैन होसमा। रक्सी र निन्द्राको प्राचीन सम्बन्ध हुन्छ कि त? एउटाको उपस्थितिले अर्कोको अस्तित्व जोगाए झैँ देखिन्छ। अर्को दिनको प्रतीक्षामा रात सुतिसकेको छ। एक तमासको फुवा फुवा व्याप्त छ अँधेरोको गर्भमा। उता शान्त आँधी चलिरहेछ साइलीको छातीभित्र। भातसँग एउटा खुर्सानी मिच्छे, एक गाँस हाल्छे, रोकिन्छे, दोहोऱ्याउँछे। एक्लोपनको मिठास भन्नु मुखमा राखेको सुपारी जस्तै हो। त्यो स्वादको नाम छैन, बस स्वादिलो छ भन्नकै खातिर। एक्लोपनको मिठास एउटा रात जस्तै हो। रात कति मिठो छ, त्यो स्वादको नाम छैन, बस स्वादिलो छ। यत्तिकै किन भनियो होला रातपछि बिहान आउँछ, किन भनिएन रात फर्किनेछ उही स्वरूपमा, उही अवतार, उही गहिराई र उही बेस्वादिलो स्वादमा। आफूलाई सक्दो छोपेर गुजुल्टिएको बिरालो झस्किन्छ साइलीको स्पर्शले। उसको मनले भनिरहेको छ, मलाई पनि गर स्पर्श। लामो हाई काटेर बिरालो पूर्व अवस्थामा पुग्छ, एउटा म्याउ समेत नगरी। साइली आकाश हेर्छे, के गिज्याइरहेछन् ती ताराहरूले उसलाई? केही बेर अतीतको सागरमा चुर्लुम्ब डुबेर ऊ थरथर काम्दै निस्कन्छ। एक झपको कर्णेलको अनुहार सम्झिन्छे, उसका तमाम छेडखाना सम्झिन्छे र सासमा बोल्छे, मुर्दार। झ्याप्प बत्ती निभाउँछे। यद्यपि मधुर मधुर गुलाबी चाहना र कर्णेलका शब्दहरूको प्रभाव भने बलिरहन्छ उसका गालामा। जमाना कहाँ पुगिसक्यो? पहिले जस्तो कहाँ छ अब संसार? टुप्पो हेर्दा टोपी खस्ने दरबारमा काम गरेको मैले त। कर्णेल आफ्नो विगतको हैसियत बताउँदैछ। गाउँबाट विदेश पस्ने पहिलो व्यक्ति थियो कर्णेल। दलाललाई पुरै 32,000 तिरेर ऊ दक्षिण भारत पुगेको थियो। गेट पालेको नोकरी गर्थ्यो। जुत्तादेखि टोपीसम्म यसै पनि अनिवार्य पोसाक भइ नै हाले। त्यसमाथि बाँकी टक्की समेत भिर्न पाएपछि उसलाई आफू सेनापति भइसकेको महसुस हुनु नौलो थिएन। कर्णेल नाम उसलाई त्यसपछि न मिलेको हो स्वघोषित रूपमा। कर्णेल भन्छ, म श्रीलङ्काको दरबारमा खटिएको थिएँ। कतिपय त हिन्दी भाषा बुझ्थे, मसँग गफगाफ गर्थे। चुस्की लिइरहेका गाउँलेहरू उसका कुरालाई लोककथा झैँ सुन्छन् र जिल्ल पर्दै जिब्रो निकाल्छन्। भारत र श्रीलङ्का नजिक हुन् रे है? अर्कोले प्रश्न राख्दै निधार तन्काउँछ। हो त, सही थाप्ने लगभग सबै हुन्छन्। भट्टीमा साँझ पसिसकेको छ। हरेक साँझका बेग्लै कथा हुन्छन्, बेग्लै परिस्थिति हुन्छन् र बेग्लै परिणाम पनि। एउटा भ्याइ नभ्याइले न्याकेर राख्छ साइलीलाई।
साइलीको हातमा रक्सी, मासु, सितन र उसको बिस्तारै उम्किँदै गरेको यौवनले घोक्र्याएर भित्र तानिनेहरूको अलग झुन्ड छ। वास्तवमा रूपमा के छ र? फगत सपाट छाला बाहेक बाहिरी आवरणले तानिनेहरू आत्मासम्मको यात्रामा निस्किने हो भने के त्यो उन्मादले भरिएको आँखालाई न्याय गर्न सक्लान्? सक्दैनन् भने रूपलाई किन आधार मान्छ तृप्तिको तृष्णाले? यो जात नै मिठो जात हो हजुर। तालुको टोपी झिकेर कपाल कन्याउँदै कानेकुसी गर्दैछ सुवेदी। उसको यो मिठो जातको तात्पर्य साइलीतर्फ इङ्कित छ। यो छाला जापानीसँग मिल्दोजुल्दो छ भन्छन्, नौनी बराबर भनेर त मेरै काकाले भनेका हुन्। ऊ थप्दैछ किस्सामाथि किस्सा। भनेपछि तेरो काकाले जापानीसँग नारिने मौका पायो? जी हजुरी बटुलिरहेको मुखिनीको छोरो अविश्वास र उत्सुकताको मिश्रित नजरले हेर्छ। कहाँ हुनु? काकाले त भोटिनीको कुरा गरेका हुन्। जापानीसँग नारी नपाए मै गौरु बन्द हुँ जिन्दगीभर। सुवेदी खेतकिताउँछ। धत, हुँदो नहुँदो मन लाग्दै उकालेर बस्छ। व्यापक असन्तुष्टिको अर्को गिलास भरिन्छ दुवैका अगाडि मुखिनीको छुराको आवाजद्वारा। पल्लो कुनाबाट कर्णेलको आवाज आइरहेकै छ। सुन्छु कर्णेलको लसपस छ रे, नामैले खाने भो जाँठाले। सुवेदी कान कुतर्दैछ। साइली, खोइ भटमास त आएन नि? कर्णेल बसेको टेबलबाट आवाज आउँछ। एकछिन रुक्न नसक्ने किन हो? 10वटा हात छैन मेरो। भटमासको प्लेट राख्दै साइली पड्किन्छे। 10वटा हात त कालीको हुन्छ साइली, त गोरी छेस, तेरा दुई हत्केला काफी छ। परीका पनि दुइटै मात्रै हुँदा हुन् हातहरू। कर्णेलले गिलास चिनित्त पार्दै बोल्यो, म के जानु, न काली मेरी छिमेकी न परी मेरी मितिनी। तिमीले देख्या होला कसका के छन् भनेर। उत्तिखेरै जवाब फर्काएर जान्छे साइली। तिमी किन घर जाँदैनौ? मलाई अबगाल पार्न? यसै पनि तिम्री स्वास्नी मलाई देखिसहन्न। जाऊ कर्णेल तिमी, रात छिप्प्यो। 11 बजेको हुँदो एक्लै धुमधुम्ती बसेको कर्णेललाई घर फर्किन आग्रह गर्दैछ साइली। कसैको सामिप्यताको साक्षात्कार भइसकेपछि त्यो न्यानोपन, त्यो नछोइएरै हुने स्पर्श र मनले बेर्ने आफ्नोपनको धागो हत्तपत्त चुडिँदैन क्यारे। कर्णेलले सारा संसार कसरी भुल्न सक्छ साइलीको उपस्थितिमा? त्यसो त साइलीलाई के आत्मादेखि नै कर्णेल गए हुन्थ्यो जस्तो लागेको होला र? ऊ निस्किएपछि झ्याल ढोका कुना कप्चेराबाट छिर्ने सादा र रङ्गीन एक्लोपनाले ऊ आक्रान्त भइसकेकी छे भने किन चाहन्थे कर्णेल बाहिर निस्केर जाओस्? कोठाभरि पोखिने अँधेरोमा भविष्यको नक्सा खोज्नु जति दिगदार काम उसले कहिले गरेर क्षणभरको दिगदारीलाई पन्छाइदिएर बसेको कर्णेललाई गइहाल भन्न सकोस्। एकैछिन मेरो नजिक बस, आइज साइली, मलाई तेरो सामुन्ने बसेर पुगेकै छैन। मलाई दिनरात तेरो भोकले सताउँछ। आज यो मनको बारी तेरो छेउमा बिसाउन मन छ। कर्णेल भन्छ। म के गरौँ त? तिम्रो भोक केमा छ म जान्दिनँ, तर तिमी नबिर्स घरकी स्वास्नीलाई, चारवटी छोरीलाई र यो समाजलाई। म प्रति तिम्रो दयाभाव छ भने पनि मलाई चाहिन्न त्यो। म कसैको दयामा किन बाँच्नु? साइली बोल्छे। किन आफैलाई ढाँट्छेस् त? तेरा आँखा म पढ्न सक्दिनँ र? तेरो मनमा मेरो लागि एक थोप्पा माया छैन भने कसम खा मेरो। कर्णेल बसेको ठाउँबाट सरक्क उठेर बोल्छ। के गर्छौ माया छ भने? कहाँ छ यसको गन्तव्य? यसको सुरुवात नै थाहा छैन भने अन्त्यको कसरी सोच्न सकुले? यसै पनि कसैको बनेको घरमा आगो लगाउनु छैन मलाई। साइली भावुक हुँदै बोल्छे। रोकेर रोकिन्छ र मायाको भेल? खहरे बनेर उर्लिँदैछ मेरो छातीभित्र तेरो माया। त के चाहन्छेस्? म यसै गरी आँखा मात्र जुदाएर बसौँ? तेरो शरीर हेरेर थुक निल्नेहरूलाई टुलु टुलु हेरेर बसौँ हारेको सिपाही झैँ? मेरो नजरले तेरा कुन अङ्ग चिमोटेको छ आजसम्म? कर्णेल पनि भावनामा बग्दै बोल्छ। मेरो मुटु चिमोटेको छ भन्न चाहन्छे साइली, सक्दिन। प्रेमको अभिव्यक्ति जतिको सकस अरू केहीमा नहोला। कसरी पिल्सिएर बस्न सक्ने रहेछ यो प्रेम भन्ने जिनिस? कसरी गुटमुटिएर रहन सक्ने रहेछ यो प्रेम? केमा टुसाउँदो हो यो प्रेम र केमा फुल्दो हो? जो जसरी फुले पनि मगमगाउँछ। गमलामा फुलेको फुलमाथि माटोको हक लाग्ला कि गमलाको? साइली यस्तै दुविधामा छे। उसलाई फुल्न ठाउँ दिने यो गाउँ हो। यहाँ लह लह फुलाएकी छे आफ्नो परिचय, अस्तित्व र जोगाएकी छे अनिश्चित एउटा भविष्यको बीज। अर्कोतर्फ आफू निर्धक्क फुल्न सकेको गमलाको रूपमा कर्णेल छ। त्यो गमलामा एउटा फुल निकै पहिले फुलिरहेथ्यो, तापनि साइलीले आफ्नो जरा गाडिएको महसुस गरेकी छे। कर्णेलले त्यो स्थान दिएको छ उसलाई।
श्रीमती र चार छोरीको बाउ कसरी अर्को बेनाम सम्बन्धमा बेरिन सक्छ? हरेक सम्बन्धमा विश्वासको लिसो टाँसिएको हुन्छ, जसले टुक्रिन दिँदैन जोडिएको सगोल परिचय। ऊ र उसकी श्रीमती भन्नु दुवैको एउटा सगोल परिचय नभए के हो त? फेरि कुन आगो त्यो लिसो पखाल्न उद्यत छ? के प्रेम आगो हो? प्रेममा जायज वा नाजायज भन्ने सीमितता रहन्छ र? प्रेमको यो कस्तो स्वभाव हो जो एकातिर आँसु बनेर बग्न खोज्दैछ भने अर्कोतर्फ खुसीको ढिक्का बनेर जम्न खोज्दैछ। मलाई छोरो दिन सकिन ठुलीले। लामो मौनता चिर्दै कर्णेल बोल्छ, मलाई थाहा छ त्यसको कुनै दोष छैन, तर जे मैले पाइनँ त्यो सत्य हो। उसले दिन सकेन। मलाई छोरो जन्माएर दिन सक्छस् भने अहिले भर्खर सिन्दुर हालेर भित्र्याउँछु। कर्णेल एक सासमा बोलेर टुसुक्क भुइँमा बस्छ। ए, अनि मैले पनि छोरो दिन सकिनँ भने नि? साइलीको अनुहारभरि क्रोध, घृणा, बेइज्जती र त्यस्तै अनगिन्ती भावका नसा फुल्छन्। मरुभूमि झैँ बन्न लागिसकेको गलामा आँखाको आर्दको सिँचाइ हुन्छ। साइली बसेको ठाउँबाट जुरुक्क उठ्छे र भन्छे, यही हो तिम्रो श्रीमतीप्रतिको संवेदना? यही हो तिमीले उसलाई दिएको साथ? यही हो तिमीले मलाई गर्ने प्रेम? यति हो मेरो जीवनको स्थान तिम्रो जीवनमा? यति हो हाम्रा आँखाले आजसम्म गरेका संवाद? के यति हो मैले तिम्रो कल्पनामा सजाएको एउटा संसारको मूल्य? तिमीले कम्तीमा मलाई देखाउन हुन्न थियो यो निस्ता। प्रेम कुनै चाहनाले उम्रिएको छ भने मुर्झाएर झर्न बेर लाग्दैन। कहाँ छ मालीले महिनौसम्म सम्हालेको फुलले जिन्दगीभरि उसलाई साथ दिएको छ कतै? कति निष्ठुर हुन्छ फुल समेत, उस्तै माली पनि। फगत एकले अर्कोलाई समय सीमामा केही दिए सकिए। कस्तो तुच्छता। तिम्रो प्रेम त्यस्तै छ कर्णेल, केही नपाउन्जेलसम्मको सीमा छ तिम्रो प्रेमको। मलाई यो घना स्वार्थमा बादलसरी उडेको प्रेम चाहिएन कर्णेल। के थाहा यो बादल कहाँ कति बेला टुक्रिने हो र वर्षा हुने हो। मेरो सुकिसकेको आँसुहरूको रूपमा जाऊ निस्किएर र यहाँ फर्किएर कदापि नआऊ। म हिजो पनि एक्लै थिएँ र भोलि पनि एक्लै रहन सक्छु। तिमी पापी हौ। मेरो मनमा सपनाको महल बनाएर आज त्यसलाई एकै खेपमा गर्लमै ढालिदियौ। म पनि कति नासमझ। मैले सोच्नु पर्थ्यो तिमी मेरा लागि होइनौ भनेर। यो सत्य स्वीकारेको भए तिम्रो यो मनस्थिति बुझ्न सक्दियौँ। तर प्रेम कहाँ त्यस्तो हिसाब किताबमा हुन्छ र? बाकचाल त तिमीले खेल्दै रहेछौ कर्णेल। म जान्दिनँ यस्तो प्रेम गर्न। गइहाल यहाँबाट, मलाई हेर्नु छैन तिम्रो यो स्वार्थी अनुहार। कर्णेलले सर्वाङ्ग ज्यानमा हजारौं अरिङ्गालले एकसाथ चिलेको महसुस गर्छ। स्वाट्ट बिजुली गए झैँ रोक्सीले छोड्छ। उसलाई हठात पिसाब लाग्छ, दिशा लाग्छ। मनभरि बोल्ने शब्द आपसमा लडिरहेछन् कि त? मुख खोले पनि जिब्रोमा हलचल छैन। मध्यरातमा हालको यो अवस्थाको न कर्णेलले पहिला कहिले कल्पना गर्यो न त अहिले विश्वास। उसलाई त लाग्थ्यो आफ्नो चाहको एउटा अभिव्यक्तिले साइलीलाई उतर्फ संवेदनशील बनाउनेछ, तर परिणाम विपरीत भइदिन्छ। हिजोसम्म आँखा जुत्दा काँडा उम्रिने तन र मन आज उही काँडाले निर्मम कोतरे झैँ धर्खराएको छ। न आवेग, न क्रोध, न हारको रङ, न अर्को पाइलाको भर, न अबको गन्तव्य, न परिणामको स्वीकारोक्तिको शक्ति, न शक्तिको क्षय, न सोच, न शब्द, केही पनि नबोकी कर्णेल निस्कन्छ। उसलाई घरले पनि मचक्क थिचेको हुँदो र त पाइला त्यता मोडिएनन्। मुर्दा हिँडे झैँ कर्णेलको प्राण लस्किरहन्छ रातभर। विश्रामको बिन्दु कतै त हुनुपर्छ, तर विश्राम के को, पाइला या प्राण? बाँकी के रह्यो र अब साइलीको भागमा पनि? कतिपय प्रेम व्यक्त नहुनु जाति रहेछ। कुण्ठा कुन प्रेममा नहोला र, तर त्यसको आयतन कति रहला निश्चित आफूले गर्ने रहेछ। कति बेला कर्णेलसँग उसको मन साटियो उसैलाई खबर छैन। यो अन्यौलता प्रेमको अर्को सुन्दरता होला। अन्तिम पटक उसले पुनः बिरालोलाई सुमसुमाई। आज ऊ झस्किएन, तर्सिएन, न बिउजियो। हुनसक्छ उसले आजसम्म साइलीले गरेको स्पर्श बुझेको छ र स्वीकारेको छ। हुनसक्छ उसले त्यो सहजता अपनाएको छ। हुनसक्छ अब उपरान्त यही स्पर्शमा हराउन चाहन्छ, तर उसले देखेको छैन भर्खर एउटा यस्तै सहजताले भत्काइदिएको सम्बन्धको खाँबो। त्यसपछि भोट्टीको ढोका खुल्लै राखेर साइली निस्किन्छे अनिश्चित यात्रामा। ऊ यहाँ फर्किने छैन अब। भोलिपल्ट सबेरै भालेको डाँकोसँगै गाउँभरि हल्ला फैलिन्छ कि कर्णेलले साइलीलाई भगायो। कर्णेलकी श्रीमती ठुली मनमनै कामना गर्छे, मेरी सौतालाई खुसी नै खुसी मिलोस्। उसलाई के थाहा कर्णेल र साइलीका पाइलाहरू एकसाथ नभई विपरीत दिशामा चलेका थिए। कथा सकिसकेको छ।
यहाँलाई कर्णेल र साइली कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोस् है त। यसका साथै तपाईँका पनि आफ्ना नभनिएका कथा छन् भने हामीलाई पठाउन नभुल्नुहोस् है। कथा पठाउनको लागि इमेल आइडी रहेको छ geetagitavani369@gmail.com। अर्को श्रृङ्खलामा भेट हुने नै छ। त्यतिन्जेलसम्म आफूलाई माया गर्नुहोस्, थोरै माया हामीलाई पनि गर्नुहोस् भन्दै बिदा हुन्छु।